म डाक्टर खेम कार्की, म अहिले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मन्त्रीज्यूको स्वास्थ्य सल्लाहकारको रूपमा काम गरिरहेको छु। हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ताज्यूले धेरै कुराहरू यहाँहरूको समक्षमा राखिसक्नु भएको छ। म केही कुराहरू यहाँहरूको समक्षमा राख्न चाहन्छु, जुन चाहिँ तपाईँहरूले अरू धेरै माध्यमहरूबाट पनि प्राप्त गरिसक्नु भएको छ। तर अहिले हामी कोरोनाको विरुद्धको लडाइँमा छौँ र अहिलेसम्म हिजोसम्मको हाम्रो आधिकारिक तथ्याङ्क डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले दिएको तथ्याङ्क अनुसार हामी करिब करिब 4,62,000 मानिसहरूमा चाहिँ यो कोरोना फैलिसकेको अवस्था छ। र अहिले हेर्दाखेरि हामी साउथ इस्ट एसिया, दक्षिण पूर्वी मुलुकहरूमा चाहिँ अरू महादेशहरूमा भन्दाखेरि कम भएको, अफ्रिका सबैभन्दा कम भएको, त्यस पछाडि चाहिँ दक्षिण एसियाका मुलुकहरूमा चाहिँ यसको फैलावट कम भएको देखिन्छ। र यो खुसीको कुरा त होइन, तर युरोप अमेरिकामा भन्दा हामी कहाँ चाहिँ यसको फैलावटको दर अलिकति कम भएको छ। र जति बेला भारतमा लकडाउन गरियो, लकडाउन पछाडिको अवस्था हेर्दाखेरि यसले सर्ने दर चाहिँ घटेर गएको छ। त्यसैले यो नेपाल सरकारले जसरी लकडाउन अथवा चाहिँ बाहिर घुलमिल घुमफिर नगर्ने भनेर जुन चाहिँ निर्णय गरेर लागू गरेको छ र यसमा यहाँहरूले जुन सहयोग गर्नुभएको छ, यसको लागि हामी मन्त्रालयको तर्फबाट एकदम हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अझै पनि कतिपय बजारहरूमा बेलुकातिर चाहिँ निस्कने, यो अलि गफगाफ गर्ने अनि छोटो छोटो डिस्ट्यान्समा बसेर, नजिक नजिक बसेर कुराकानीहरू गर्ने, पसलमा सामानहरू लिँदाखेरि पनि त्यो डिस्ट्यान्स मेन्टेन नगरिकन त्यहाँ पसल खोल्ने बित्तिकै हुर्र जाने खालको प्रवृत्ति अहिले पनि हाम्रो बजारहरूमा देखिएको छ। त्यसैले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ भने कम्तीमा पनि 1 मिटरको डिस्ट्यान्समा बसेर बजारमा जाँदाखेरि पनि सामानहरू किन्दाखेरि पनि हरेकले 1 मिटरको डिस्ट्यान्समा बसेर मात्रै सामानहरू खरिद गरौँ र एक र अर्काको आम्ने सामने हुने गरी गफ नगरौँ। कम्तीमा पनि एल आकारमा बसेर गफ गरियो भने चाहिँ हामी धेरैभन्दा धेरै चाहिँ यो कोरोना सर्नबाट जोगिन्छौँ। अहिलेसम्मको अनुसन्धानबाट कोरोना भनेको थुकको छिटाबाट सरेको छ। त्यसैले थुकको छिटा नआउने गरी हामी बस्न सक्यौँ भने चाहिँ धेरै हदसम्म हामी कोरोनाबाट बच्न सक्छौँ। त्यसैले मेरो विनम्र अनुरोध, सबैले 1 मिटरको डिस्ट्यान्समा मात्रै हिँड्ने, हिन्डुल गर्ने, घरमा पनि 1 मिटरको डिस्ट्यान्समा मात्रै बस्ने र यदि रुगाखोकी कसैलाई लागेको छ, कसैलाई चाहिँ ज्वरो आएको छ भन्यो भने तुरुन्तै मास्क लगाउने, यो खालको चाहिँ जति पनि प्रचार प्रसारहरू भइरहेछ यसमा धेरैभन्दा धेरै हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले यो प्रयोग गर्नुभएको छ र अहिले पनि सबैलाई म त्यो अनुरोध गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु जो साथीहरूले, जो दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको छ। अब अहिले हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अहिले हाम्रो तयारी, हामीले भोलि यो महामारी देशमा पनि, हाम्रो देशमा पनि फैलिहाल्यो भने कसरी यसलाई चाहिँ यो व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामी व्यापक तयारीको अवस्थामा छौँ। र अहिले हामीले यो हब हस्पिटल भनेर हामीले काठमाडौँभित्र 6 वटा हबमा अस्पतालहरूलाई बाँडेका छौँ र काठमाडौँभन्दा बाहिर हामीले 19 वटा हब अस्पतालहरू भनेर राखेका छौँ। काठमाडौँभित्रको 6 वटा हब अस्पतालभित्र पनि हाम्रो 78 वटा अरू अस्पतालहरूले चाहिँ सँगसँगै काम गर्नुहुन्छ र एकदमै समन्वयात्मक ढङ्गले काम गर्नुहुन्छ। र सबै अस्पतालहरूमा अघि हाम्रो प्रवक्ताज्यूले भने जस्तै गरेर कम्तीमा पनि 5वटा फुल सेट पिपी को व्यवस्था हामीले गरिसकेका छौँ। र अहिले हामीले चाहिँ हिजोको दिनमा नै यो पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सको बारेमा चाहिँ थुप्रै हामीसँग चाहिँ भ्रमहरू भयो र थुप्रै चाहिँ वाद विवादहरू भयो। त्यसको लागि नेपाल सरकारको तर्फबाट, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामीले चाहिँ यो पिपिईको प्रयोग अथवा पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सको प्रयोगको बारेमा एउटा प्रोटोकल पनि तयार गरेका छौँ। यो प्रोटोकल अनुसार हामी गयौँ भने अहिले विश्वव्यापी रूपमा चाहिँ सबैभन्दा अहिलेको सर्टेज, सबैभन्दा अहिले चाहिँ अभाव भएको कुरा भनेकै पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्स हो। त्यसो भएको हुनाले त्यसको हामीले सही सदुपयोग गरेनौँ भने र महामारी आएको बेलामा यदि हामीसँग चाहिँ पिपिई भएन, अहिले हामीले चाहिँ अरू सामान्य अवस्थामै पिपिई प्रयोग गरेर महामारी आएको बेलामा पिपिई भएन भने झन् ठुलो अर्को महामारी हुनसक्छ भन्ने कुराहरूमा हामी सबै सचेत हुनु जरुरी छ। त्यसैले यो पिपिईको प्रयोगको बारेमा चाहिँ हामीले क्याटेगोरिकली चाहिँ कसले के प्रयोग गर्ने भन्ने कुराहरूको चाहिँ एउटा प्रोटोकल तयार गरेका छौँ र हाम्रो वेबसाइटहरूमा यसलाई राखेका छौँ। अब जस्तो स्याम्पल लिने व्यक्ति जसले चाहिँ बिरामीको स्याम्पलै लिनुपर्छ, स्वाब नै लिनुपर्छ, घाँटीको चाहिँ र्याल नै लिनुपर्ने हुन्छ, त्यस्तो व्यक्तिहरूको लागि भनेर चाहिँ N95को मास्क त्यस्तो व्यक्तिहरूले मात्रै प्रयोग गर्ने, अनि गगल्सहरू अथवा भाइजर, अगाडिपट्टि चाहिँ गगल्स अथवा भाइजर प्रयोग गर्ने, अनि ग्लोभ्स लगाउने, त्यसपछि यो गाउन्स, स्ट्यान्डर्ड डिस्पोजेबल गाउन्स प्रयोग गर्ने र रेगुलर डिस्पोजेबल क्याप प्रयोग गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो एकदमै जोखिममा जसले नमुना सङ्कलन गर्छ, बिरामीको नमुना सङ्कलन गर्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो खालको चाहिँ पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सहरू चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हिसाबले बनाएका छौँ भने अब बिरामी जाँच गर्दाखेरि बिरामी जाँच गर्ने चिकित्सकले चाहिँ के के प्रयोग गर्ने भन्ने कुराहरू पनि तयार गरेका छौँ। त्यसमा चाहिँ अहिलेसम्मको हाम्रो विश्वभरिको अनुसन्धानहरूबाट र नेपालको नेपाल मेडिकल काउन्सिल र नेपालको विज्ञहरूबाट तयार गरिएको यो प्रोटोकल, त्यसैले उहाँहरूको चाहिँ सल्लाह र सुझाव र उहाँहरूको निर्णयअनुसार यो प्रोटोकल तयार गरिएको छ। त्यसलाई हेर्दाखेरि सर्जिकल मास्क जुन चाहिँ 3 प्लाईको सर्जिकल मास्क हुन्छ, त्यसलाई चाहिँ नाकको माथिबाट हामीले चाहिँ टाइट गरेर प्रयोग गर्ने, गगल्स लगाउने अथवा चस्मा लगाउने, अनि ग्लोभ्स, सामान्य ग्लोभ्स लगाउने र यो वाटर रेसिस्टेन्ट अथवा स्ट्यान्डर्ड डिस्पोजेबल गाउन्स जसले चाहिँ पानी चाहिँ छेक्न सक्ने खालको गाउन्स लगाउने र रेगुलर क्याप जुन चाहिँ हाम्रो अपरेसन थिएटरहरूमा लगाउने रेगुलर क्याप लगाएर बिरामी जाँच्न सकिन्छ भन्ने हिसाबले यो प्रोटोकल तयार गरिएको छ। र ज्वरो आएका बिरामीहरूलाई जाँच्दाखेरि चाहिँ के गर्ने भन्ने अर्को प्रश्न छ, त्यसलाई पनि हामीले चाहिँ यो प्रोटोकलमा राखेका छौँ कि ज्वरो आएका बिरामीहरूलाई जाँच्दाखेरि पनि त्यही सर्जिकल मास्क लगाउने, अनि चस्मा लगाउने, गगल्स लगाउने, गाउन लगाउने र रेगुलर डिस्पोजेबल क्याप जुन चाहिँ क्याप लगाउने र ग्लोभ्सहरू चाहिँ यो सामान्य ग्लोभ्सहरू लगाउने, यसरी बिरामी ज्वरो आएका बिरामीहरूलाई जाँच्ने भनेर अर्को क्याटेगोरीमा हामीले राखेका छौँ। तर स्क्रिनिङ टेस्टको लागि जुन चाहिँ हामीले चाहिँ हाम्रो विभिन्न कार्यालयहरूमा अथवा चाहिँ ठाउँ ठाउँमा हामीले चाहिँ जुन चाहिँ ज्वरो आयो कि आएन भनेर थर्मल गनबाट जुन ज्वरो नापिरहेछौँ, त्यसमा चाहिँ यदि व्यक्ति चाहिँ एक मिटरभन्दा नजिकको डिस्टेन्समा रहने खालको स्थिति रह्यो भने त्यो प्रोटेक्सन गर्नको लागि सर्जिकल मास्क लगाउने, होइन भने चाहिँ विश्व स्वास्थ्य सङ्गठन र हाम्रो मेडिकल काउन्सिलले दिएको चाहिँ सुझावमा के देखिन्छ भने थर्मल गनबाट टेम्परेचर मात्रै लिनको लागि चाहिँ 1 मिटर टाढाबाट लियो भने र आम्ने सामने नभइकन एल आकारमा एउटा त्यो आम्ने सामने सास चाहिँ हुने ठाउँमा होइन कि एल आकारमा बसेर लियो भने चाहिँ त्यो मास्क पनि लगाउनु पर्दैन भन्ने हिसाबले चाहिँ यो प्रोटोकल तयार भएको छ। र यो त्यसपछि अब यो हामीले चाहिँ यो पछि महामारी फैलिहाल्यो भने एम्बुलेन्समा काम गर्ने एम्बुलेन्सको चाहिँ चालकहरू र एम्बुलेन्सको सहयोगीहरू को लागि पनि एउटा चाहिँ पिपिईको हामीले व्यवस्था गरेका छौँ। त्यसमा सर्जिकल मास्क, ग्लोभ्स र गाउन्स, यदि चाहिँ फिजिकल कन्ट्याक्ट हुन्छ, शारीरिक रूपमा चाहिँ त्यो बिरामीसँग कन्ट्याक्ट हुन्छ भने गाउन्स पनि लगाउने र हरेक पटक सबैले बिरामीहरू छोइसके पछाडि चाहिँ हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने र हरेक पटक बिरामीहरूसँग जोसुकैसँग पनि, बिरामी मात्रै होइन जोसुकैसँग पनि 1 मिटरको डिस्टेन्समा बसेर मात्रै कुराकानीहरू गर्ने अथवा सेवा दिने हिसाबले चाहिँ यसलाई तयार गरिएको छ। अब स्याम्पल नमुना सङ्कलन भएर त्यो चाहिँ परीक्षणको लागि प्रयोगशालामा आइसके पछाडि प्रयोगशालाको व्यक्तिहरूले चाहिँ लगाउनेमा सर्जिकल मास्क, त्यो चाहिँ माथि नाकसम्म छोप्ने गरी सर्जिकल मास्क अनि ग्लोभ्स, त्यसपछि गाउन्स, त्यसपछि चाहिँ यो सबै अरू चाहिँ के अरे यो आई प्रोटेक्सनको लागि, आँखाको प्रोटेक्सनको लागि गगल्स अथवा चाहिँ चस्मा त्यो प्रयोग गर्ने गरी चाहिँ यो ल्याबमा काम गर्ने साथीहरूको लागि पनि यो चाहिँ पिपिईको व्यवस्था गरिएको छ।